र सबैभन्दा पहिला हामी सिक्किम सरकार अनि हाम्रो अति आदरणीय माननीय सम्माननीय मुख्यमन्त्रीज्यूप्रति आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छौँ। कारण जुन 3 मार्च 2024मा एसएचजी सम्मेलन रुरल डेभलपमेन्ट डिपार्टमेन्ट अन्तर्गत स्टेट रुरल लाइभलीहुड मिसन अनि गभर्नमेन्ट अफ सिक्किमको तत्वावधानमा ऐतिहासिक सम्मेलन जोरथाङको खेल मैदानमा भएको थियो र त्यस ऐतिहासिक सम्मेलनमा हाम्रो सिक्किमभरिबाट सबै स्वयं सहायता समूहका आमा दिदीबहिनीहरूले उपस्थिति दिनुभएर एउटा इतिहास कायम गर्नुभएको थियो भने त्यसै ऐतिहासिक सम्मेलनमा हाम्रो अति आदरणीय सम्माननीय मुख्यमन्त्रीज्यूले पनि ऐतिहासिक घोषणा गरिदिनु भएको थियो र त्यो घोषणा 12 जना, 6वटा जिल्लाबाट 12 जनालाई चेयरपर्सन अथवा एडभाइजरमा नियुक्त गर्छु भनेर उहाँले मेनिफेस्टो नै तयार गर्नुभएको थियो भने आजको दिनमा आएर यसको छलफल भए मुताबिक तपाईँ हाम्रो अगाडि यसको रिजल्ट आएको छ। र यो नियुक्त भनेको हाम्रो 12 जना, केवल 12 जनाको नियुक्ति मात्र होइन, यो नियुक्ति भनेको हाम्रो सिक्किम राज्यमा भएको सम्पूर्ण 55,000 जना महिला अथवा स्वयं सहायतामा जोडिएको महिला, ग्रामीण विशेष गरी महिलाहरूको नियुक्ति हो, हामी सबै कम्युनिटीको नियुक्ति हो। र यो नियुक्तिले यस्तो इतिहास रचिदिनु भएको छ कि यो इतिहास भनेको केवल हाम्रो राज्यसम्म मात्रै सीमित नभएर संसारभरिको टोटल गरेर 195वटा देशमध्येमा कमसेकम पनि 80वटा देश र यसमा पनि mostly South East Asian countries अनि साउथ एसियन कन्ट्रिजमा as a self help group संलग्न भएर जुडिरहनु भएको आमा दिदीबहिनीहरूले पाउनु भएको ऐतिहासिक सम्मान अनि इज्जत हो। र हाम्रै भारत देशको सन्दर्भमा कुरा गर्नुपर्दा हाम्रो भारत देशको 90.90 लाख स्वयं सहायता समूह मध्ये 10.05 करोड स्वयं सहायता समूहका महिला र उहाँको घर र उहाँको परिवारहरूले पाइएको सम्मान अनि इज्जत हो। र हाम्रै सिक्किम राज्यको कन्टेक्स्टमा कुरा गर्नुपर्दा हाम्रो 6वटा जिल्लाबाट 34वटा ब्लकमध्ये 55,000 जना स्वयं सहायता समूहका महिला र साथसाथमै उहाँहरूको घर परिवारहरूले पाउनुभएको सम्मान अनि ऐतिहासिक इज्जत हो। र भनिन्छ नि, महिलालाई दिइने बहुमूल्य उपहार भनेको नै सम्मान अनि इज्जत हो। र यो सम्मान अनि यो इज्जतको उपहार हामीले आजको दिनमा गएर विशेष गरी ग्रासरुट ग्रामीण महिलाहरूले महसुस गरेको छ। र हामी त केवल यहाँ अनुहार मात्रै यहाँ आएको छौँ र हाम्रो पछाडि अघि भने जस्तै 55,000 कम्युनिटिजहरू हामीसँग संलग्न हुनुभएको छ। र सन् 1999 अनि 2000मा जब एसजिएसवाई यो स्वर्ण जयन्ती स्वरोजगार योजनाको एउटा स्किम रुरल डेभलपमेन्ट डिपार्टमेन्ट अन्तर्गत एसआइआरडीबाट एसएचजीको अवधारणा आए पश्चात त्यति बेला चाहिँ एसएचजीको फर्मेसनमा मेल फिमेल दुईटालाई नै संलग्न गरेर ग्रुप बनाइन्थ्यो। तर यो त्यति बेलाको यो फर्मेसन भनेको ड्रास्टिकली फेल्ड भयो। त्यस पश्चात सन् 2013-14मा फेरि National Rural Livelihood Mission, Ministry of Rural Development Department अन्तर्गत जब स्टेट रुरल लाइभलीहुड मिसनको तत्वावधानमा 2016-17देखि एक्टिभली हाम्रो ब्लक मिसन म्यानेजमेन्ट युनिट स्थापना भयो। त्यस स्थापना भए पश्चात जब ब्लक मिसन म्यानेजमेन्ट युनिटमा ब्लक प्रोजेक्ट म्यानेजर अनि विभिन्न स्टाफ्सहरू अपोइन्ट भयो, तबदेखि हाम्रो स्वयं सहायता समूहको मोबिलाइजेसन स्टार्ट भयो र उहाँहरूले एसआरएलएम अथवा बिएमएमयुको टिमले हामी ग्रासरुटका ग्रामीण महिलाहरूलाई पञ्चसूत्रमा बाँध्न सुरु गर्नुभयो। र तर 2000 हाम्रो त्यति बेलाको स्वयं सहायता समूहलाई चाहिँ एउटा लाचार, असक्षम र एउटा बिचरा भन्ने जस्तो मात्रै एउटा स्वयं सहायतामा गन्ती गर्थ्यो भने 2019मा जब एसकेएम सरकार आए पश्चात चाहिँ हामी स्वयं सहायता समूह सक्षम, फाइनेन्सियली इन्डिपेन्डेन्ट र प्रबल भएर आएको छौँ र त्यसको फलस्वरूप तपाईँले आज हामीहरूलाई यहाँ देखिरहनु भएको छ। सो हाम्रो सिक्किम राज्यमा एसएचजीको कम्युनिटी 55,000देखि माथि रहेको छ भने यो एउटा एकदमै स्ट्रङ नेटवर्क हो र यो नेटवर्क भनेको केवल हाम्रो राज्यसम्म मात्र सीमित नभएर यो हाम्रो राष्ट्रमा पनि एउटा महिलाको स्ट्रङ नेटवर्क भइरहेको छ। अनि एसएचजी स्वयं सहायता समूहको मेन अब्जेक्टिभ्स भनेको नै फाइनेन्सियल अपर्च्युनिटीहरू क्रिएट गर्ने हो र ज्यादातर ग्रामीण महिलाहरूलाई लाइभलीहुड प्रोभाइड गर्ने हो र फाइनेन्सियल इन्डिपेन्डेन्स र सेल्फ रिलायन्टपट्टि लिङ्केज गराउने हो। कति ग्रामीण महिलाहरू है अझ पनि सेल्फ डिपेन्डेन्ट हुनुहुन्छ र विशेष गरी आफ्नो श्रीमान, आफ्नो बाउआमा, आफ्नो घरको जो फ्यामिली हुनुहुन्छ उहाँहरूपट्टि डिपेन्डेन्ट भएर बस्नुहुन्छ र त्यही कारणले गर्दाखेरि उहाँलाई धेरैवटा ब्यागेजहरू आउँछ र त्यसै मुताबिक उहाँहरूले आफ्नो आइडेन्टिटी लुज गर्छ। र जब एउटा महिला फाइनेन्सियली इन्डिपेन्डेन्ट हुँदैन, उहाँले त्यसै आफ्नो कन्फिडेन्स लो भएर जान्छ र आइडेन्टिटी लुज गर्नुहुन्छ र त्यसै कारणले गर्दा उहाँ कन्फिडेन्ट हुँदैन, बाहिर निस्किनु सक्दैन र आफ्नो घरको चार दिवारीभित्र बस्नुहुन्छ र धेरैवटा mental baggage, mental trauma, mental degrade हुँदै जान्छ र मेन्टल हेल्थमा पनि धेरै एफेक्ट पर्छ। यसर्थ जबदेखि स्वयं सहायता समूहको एसआरएलएमले इनिसिएटिभ स्टार्ट गर्नुभएको छ र विशेष गरी पनि यसै सरकार आए पश्चात जति पनि हामी स्वयं सहायता समूहहरू छ, सेल्फ रिलायन्ट, फाइनेन्सियली इन्डिपेन्डेन्ट भएको छ, दो ठुलो ठुलो एन्टरप्राइज, ठुलो ठुलो म्याक्रो लेभलमा इन्डस्ट्रिजहरू सेटअप नगरे पनि आजको दिनमा सक्षम भएको छ र फाइनेन्सियली इन्डिपेन्डेन्ट, कसैमाथि निर्भर भएर बस्नु परेको छैन। 80% सेल्फ हेल्पको विमेन्सहरू आजको दिनमा फाइनेन्सियली इन्डिपेन्डेन्ट छ। यसैले गर्दा फाइनेन्सियली एउटा महिला जब फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन्छ, अटोमेटिकली नै एम्पावरमेन्ट आउँछ र एउटा वुमेन एम्पावरमेन्टको यो ठुलो एउटा सन्देश पनि भएर गएको छ कि हामी स्वयं सहायता समूहहरू चाहिँ फाइनेन्सियली इन्डिपेन्डेन्ट र एकदमै एम्पावर्ड छौँ भनेर। र एउटा एसएचजी स्वयं सहायता समूह चाहिँ एउटा खालि लाइभलीहुड यसमा त छ, प्रदान गर्छ, तर एसएचजिज भनेको चाहिँ एउटा माइक्रो मल्टी डाइमेन्सनल पर्पोज पनि यसमा छ जस्तो लाग्छ। र मल्टी डाइमेन्सनल पर्पोज कसरी भन्दाखेरि चाहिँ हामी एसएचजी एउटा लाइभलीहुड, आत्मनिर्भरपट्टि त हामी काम गरिरहेको छौँ, चलिरहेको छौँ, तर हामीमा पनि एउटा स्ट्रेन्थ छ, एउटा युनिटी छ र मोस्ट इम्पोर्टेन्टली हामीमा एउटा सिस्टरहुड कनेक्सन छ। किनभने हामीलाई लाइभलीहुड त हाम्रो छँदै नै छ, चलि नै रहेको छ र कोही बेला हामीलाई इमोसनल सपोर्ट हुन्छ, क्राइसिसको टाइममा हामीलाई इमोसनल सपोर्ट हुन्छ, हामीलाई कहीँ बाहिर गएर खोज्नु जानु पर्दैन, हाम्रो सिस्टरहुडले नै यसलाई धेरै अघि बढाइरहेको छ। र जुन यो गभर्मेन्टको अहिले यो 12 जना नियुक्तिको जुन इनिसिएटिभ छ र मलाई लाग्छ यो इनिसिएटिभ एकदमै प्रोग्रेसिभ इनिसिएटिभ हो र यसले यो इनिसिएटिभको लागि हामी अघि भने जस्तै हाम्रो सम्माननीय मुख्यमन्त्रीप्रति त हाम्रो आभार हामी त्यो प्रकट गर्न पनि सक्दैनौँ कि हाम्रो मनमा उहाँप्रति हामी कति आभारी अनि कृतज्ञता छौँ भनेर। र जुन हामीले यो जिम्मेवारी पाएको छौँ, यो नियुक्ति पाएको छौँ, यो नियुक्तिलाई हामीले पनि एक जिम्मेवारीको रूपमा लिएको छौँ र यो जिम्मेवारीलाई हामी इमान्दारितापूर्वक कर्तव्यनिष्ठ बनी एक असल प्रतिनिधिको रूपमा काम गर्ने पनि हामी सबैजनाको प्रतिबद्धता यहाँ जाहिर गर्न चाहन्छौँ। र अझ बेसी एसएचजी मोबिलाइजेसनपट्टि, अझ बेसी एसएचजी कनेक्सनपट्टि र अझ बेसी भनिन्छ नि connecting to the last lane भनेको जस्तै अझ बेसी ग्रामीण घरको त्यो पछिल्लो परेको लास्ट घरको महिला मात्र नभएर उहाँको परिवारसम्म पनि एउटा ब्रिजको काम हामी आउने दिनहरूमा गर्नेछौँ। र हाम्रो आदरणीय सम्माननीय मुख्यमन्त्रीज्यूको हाम्रो सिक्किम राज्यप्रतिको भिजन सुनौलो, समृद्ध अनि सामर्थ्य साथै विकसित भारत, विकसित सिक्किम से विकसित भारत एट 2047को पनि हामी आगाज गर्नेछौँ।
है, मेरो अघि एसएचजीको बारेमा धेरै कुराहरू भनिसकेको छ है। हामी एसएचजीबाट आएका हौँ है। एसएचजीबाट चुनिएको, एसएचजीले नै हामीलाई पठाएको छ, हामी एपोइन्ट भएका छौँ एसएचजीभित्र भएर है। 2005देखि म एसएचजीमा थिएँ है। अनि एसएचजी एसआरडीमा थियो त्यति बेला है, एसआरडीभित्र। तर त्यति बेलादेखि काम गर्दाखेरि है 2000 हामी 19सम्म एसएचजीमै थियौँ, बिचमा हराए पनि। तर के त्यति बेला चाहिँ के थिएन एसएचजीमा भन्दा एउटा डिसिप्लिनका कुराहरू है, एउटा अनुशासन भन्ने कुराहरू थिएन त्यसमा। किनभने एसएचजी त थियो है, पैसा उठाउँथ्यो अनि त्यसमा मिटिङहरू थिएन, पैसा उठाउँथ्यो, कसले के गर्दैछ, कता जाँदैछ, के हुँदैछ, त्यसको केही अत्तोपत्तो हुँदैन है। अनि कहाँ कुद्दैछ, कसै के गर्दैछ है। तर जब हामीले है हाम्रो 2017मा म चाहिँ है 2017मा एनआरएलएम एसआरएलएममा एसएचजीभित्र आएँ, तब पञ्चसूत्र हाम्रो 5वटा है हाम्रो बुक हुन्छ है। त्यसमा हामीलाई फर्स्टमा हाम्रो एउटा मेम्बर्स है एउटा बुक हुन्छ भने हाम्रो त्यहाँनिर मिनट्स हुन्छ, सेभिङ्स छ है, त्यहाँनिर इन्टरलोनिङ हुन्छ, अनि त्यहाँदेखि कम्प्रिहेन्सिभ हुन्छ है। यस्ता कुराहरू छन् है जसले हामीलाई एउटै सूत्रमा हामी एसएचजीलाई बाँध्न है हामीलाई बाँधिरहेको छ। अनि जो चाहिँ यो डिसिप्लिनभित्र बस्न मान्दैन, यो पञ्चसूत्रभित्र बस्न मान्दैन भने चाहिँ एसएचजी बन्न सक्दैन है। अनि यही कारणले आज यो पञ्चसूत्रले हामीलाई यति साह्रो डिसिप्लिन बनायो है। यसमा हामीलाई एउटा ग्रासरुट लेभलको एउटा है तलको आमाहरूलाई चाहिँ एउटा सेभिङ भन्ने कुरा सिकायो है। अनि त्यति मात्र होइन, उहाँले लोन कसरी चलाउनु पर्ने हो, लोन कसरी दिनुपर्ने हो, अनि लोनले के गर्छ है, कसरी हामीले चलाउनुपर्छ, कसरी तिर्नुपर्छ भन्ने कुराहरू एकदमै सिकाएको छ। अनि त्यही कारणले गर्दाखेरि सिक्किममा आज है यति साह्रो विश्वास गरेर हाम्रो माननीय मुख्यमन्त्रीज्यूले है हामीलाई यस्तो ठुलो एउटा भार है, एउटा जिम्मेवारी हामीलाई दिनुभयो है। उहाँले एउटा विश्वास राख्नुभयो है कि उहाँले चाहिँ यो सक्छ है, उहाँले चाहिँ यो गर्नु सक्नुहुन्छ भनेर चाहिँ हामीलाई यो एउटा ठुलो भरोसा राखेर हामीलाई यो जिम्मेवारी दिनुभएको छ है। यसलाई हामी एकदमै है एउटा विश्वासयोग्यसँग हामी यो जिम्मेवारीलाई पुरा गर्नेछौँ है। किनभने हामीले पाएको जुन जिम्मेवारी छ एकदमै हाम्रो तलको हाम्रो ग्रासरुट लेभलका आमाहरू है, दिदीबहिनीहरू यति साह्रो खुसी छन् है, यति साह्रो खुसी छ कि उनीहरूले भन्छ हामीले नै पाएको जस्तो हो, यो चाहिँ एकदमै हामीले नै पाएको जस्तो भनेर भनिरहनु भएको छ है। किनभने उहाँले कहिले पनि सोच्नु भएको थिएन कि हाम्रो आमाहरू पनि यस्तो हुँदो रहेछ है, एउटा एसएचजी लेभलबाट यति माथि पुग्दो रहेछ भन्ने कुराहरू चाहिँ उहाँले सोच्नु भएको थियो। हामीले पनि सोचेका थिएनौँ र उहाँ ठुलो एउटा है, उहाँले यति ठुलो दर्शन राखेर है आज हाम्रो माननीय मुख्यमन्त्रीले हामीलाई यो सम्मान है दिनुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। अनि यति साह्रो हामीले है यो 19देखि हामीले स्किमहरू है, हामीले डिपार्टमेन्टबाट स्किमहरू पाउन थाल्यौँ। अनि त्यो स्किम अन्तर्गत हामीले धेरै कुराहरू गर्न सकिरहेका छौँ। अनि त्यही स्किमबाट चाहिँ हामीले है आज हामीले ट्रेनिङ्सहरू पाउँछौँ, हामीले धेरै कुराहरू है सबै कुराहरूको यति साह्रो यसमा गर्नेहरूको लागि यति बेसी बाटो छ है। अनि तर गर्नु चाहिँ पर्यो है। तर हाम्रो एसएचजी आमाहरूले एकदम पछाडि हटेको छैन। तर अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ बेसी चाहिँ है हामी नोकरीपट्टि ध्यान दिन्छौँ है, कतिजना हाम्रो नोकरी नोकरी भन्छौँ, तर यसमा है एकदमै आमाहरूले चाहिँ सेभिङ्स पनि सिकेको छ है, इन्टरलोनिङ गर्नु सिकेको छ। अनि यसमा एकदमै एउटा म गर्छु भन्ने एउटा के भन्छ उनीहरूले यसमा लागि परेको छ, म पनि केही गर्नु सक्छु भन्ने कुरा चाहिँ एउटा उहाँहरूमा एउटा विश्वास आएको छ है। अनि अर्को कुरा है, अनि आज हामीलाई है उहाँले त्यति मात्र होइन, उहाँहरूको हाम्रो सिक्किमभरिको प्रडक्ट बेच्नुको लागि हाम्रो माननीय मुख्यमन्त्री स्वयंले हामीलाई एमजी मार्गमा एउटा है सिक्किमको मुटुमा एउटा हामीलाई स्टल, दुईवटा स्टल दिनुभएको छ है यो। अनि त्यो स्टलमा चाहिँ हाम्रो सिक्किमभरिको आमाहरूले बनाएको प्रडक्ट है, हातले बनाएको प्रडक्ट है त्यहाँ आउँछ है, धेरैले किन्ने गर्छ, कतिलाई थाहा छैन होला है, कतिजना त अब त्यो कसले बनायो केही याद छैन होला है। तर त्यो चाहिँ आज म यहाँबाट भन्न चाहन्छु, हाम्रो आमाहरूले बनाउनु भएको एकदमै है उहाँहरूको मेहनतले बनाउनु भएको हो है। अनि त्यो चाहिँ आज त्यहाँ भएको कारणले गर्दाखेरि धेरैजनाले चिन्नु थालेको छ कि एसएचजीले नि यस्तो काम गर्दो रहेछ भनेर है। र फेरि पनि है म एकदमै हाम्रो सम्पूर्ण हाम्रो है विशेष गरी हाम्रो मुख्यमन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मेरो एसआरएलएम डिपार्टमेन्टलाई धन्यवाद दिन्छु, उहाँहरूको एकदमै साथ छ हामीलाई, उहाँलाई धेरै धेरै धन्यवाद छ।
स्वयं सहायता समूहको जुन चाहिँ पञ्चसूत्र अनुशासन विषयमा उहाँले भनिसक्नु भएको छ भने र हामी स्वयं सहायता समूहमा गाभिएपछि हामी कसरी सम्मानित हुँदै एक एक स्टेप हामी अघि बढेका छौँ है, यो विषयमा म भन्न चाहन्छु है। जसरी हाम्रो एउटा परिवार है, हामी एउटा परिवारभित्र बस्दा पनि हामी खालि एउटा चुला चौकामा सीमित थियौँ भने आज हामी त्यही परिवारभित्रको हामी फ्यामिलीभित्रबाट हामी सम्मानित भएका छौँ, फ्यामिलीको अगाडि हामी सम्मानित हुन पुगेको छौँ, कारण स्वयं सहायता समूहले गर्दा है। र जो पहिलाको स्वयं सहायता समूहहरू पर्दा पछाडि थिए भने आजका यस हाम्रा यस सम्माननीय हाम्रा मुख्यमन्त्रीको जुन नेतृत्व हाम्रो एकदमै दिलभित्र बस्नुभएको उहाँको हाम्रो सम्माननीय मुख्यमन्त्रीको जुन विचारको आज कारणले गर्दा हामी पर्दा अगाडि आएर आज हामी हजुरहरू समक्ष हामी कन्फरेन्स गर्न पनि हामी लायक भएका छौँ। र यसमा हामी उहाँलाई एकदमै हर्षोल्लासको साथ हामी सिक्किमभरिका एसएचजीका आमा दिदीबहिनीको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। र यसरी नै जसरी पहिलाका आमाहरूले है सबै जिम्मेवारी बाबाहरूले लिनुहुन्थ्यो भने अहिले स्वयं सहायता समूहमा गाभिएपछि लागेपछि अहिले जिम्मेवारी 50% भन्दा आमाहरूले लिनुभएको छ है। र यसमा बाबाहरूले पनि त्यो जिम्मेवारी आमाहरूले सुम्पिनु भएको छ, किनकि स्वयं सहायता समूहमा पसेपछि खालि एउटा मिनर्सको आधारमा लाखौँ लाख लोन लिएर एउटा आफ्नो घरलाई आफ्नो लाइभलीहुडलाई अगाडि बढाउने मौका पाएको छ। त्यसमा हाम्रा जति पनि हाम्रा स्वयं सहायता समूहका आमा दिदीभाइहरूका जति पनि हाम्रा परिवारहरू छन् त्यसमा एकदमै उहाँहरू खुसी भएर है हामीलाई यो मौका दिइरहनु भएको छ। र यसरी नै पहिला भने एउटा घरबाट है सपोजको लागि 10,000 पैसा चाहियो भने पनि कसैकोमा कोसेली बोकेर गएर है साउकोमा गएर ब्याजमा है सैकडा 10 रुपियाँदेखि लिएर सैकडा 5 रुपियाँदेखि लिएर त्यसरी ब्याजमा पैसा काटेर ल्याएर चाहिँ घर चलाउनु पर्थ्यो भने अहिले स्वयं सहायता समूहले यो पुरै हटाइसकेको छ हाम्रो गाउँ बस्तीमा है। सहर बजारदेखि लिएर गाउँ बस्तीको कुना कुनासम्म पनि यो प्रथालाई हटाइसकेको छ है। र यसरी नै जति पनि हाम्रो स्वयं सहायता समूहमा जोडिनुभएका आमाहरू आज अन्डा बेचेर एक मुठा साग बेचेर उहाँले सेभिङ गर्नुहुन्थ्यो भने आज आफै इन्टरप्रेनर भएर आफ्नो इन्डस्ट्री खोलेर आफैले आफूलाई लोकल फर भोकलको जति पनि त्यो प्रथालाई लिएर उहाँले आफ्नो प्रडक्ट बनाएर आफ्नो सेभिङ आफै गर्ने उहाँहरूले क्षमता जुटाइसक्नु भएको छ है। र यसरी नै हामीले यति काम गर्दा गर्दै है जति पनि हाम्रो स्वयं सहायता समूहबाट सारा सिक्किम छवटै डिस्ट्रिक्टको स्वयं सहायता समूहका सदस्यबाट आज हामी 12 जनामा 11 जना चेयरपर्सन र 1 जना हामी ओएसडीमा नियुक्ति भएका छौँ भने यो हामी 12 जनाको मात्रै जित होइन, यो हाम्रो सारा सिक्किमको हाम्रो स्वयं सहायता समूहको जित हो। र यसमा जति पनि हामीले यो प्लेटफर्म पाएका छौँ यसमा हामी चेयरपर्सन होइन, हामी ओएसडी होइन, हामी एउटा एसएचजी मेम्बर्स भएर काम गर्नेछौँ भनेर हामी हाम्रा अति माननीय सम्माननीय हाम्रो मुख्यमन्त्री श्रीमान पिएस गोले सरज्यूको अघि हामी यो वचन राख्दै हामी एकदमै निस्वार्थ भावले हामी काम गर्नेछौँ भन्दै र अर्को कुरा जति पनि जसले उहाँले जस्तो काम त्यस्तै जस्तो वचन त्यस्तै काम गरेर हामीलाई जुन दिनुभएको वचन थियो त्यो पुरा गरिदिनु भएकोमा हामी सारा।